मर्निङ गाइज, एकदम सम्पूर्णमा स्वागत छ, नमस्कार। अब फेरि पनि अर्को ब्लगमा चाहिँ हामी उपस्थित भइसकेको छौँ। अब धेरै दिनको अब यही यस्तै यस्तै चल्दैछ है। आजको दिन अब सुरु भइसकेको छ। सट्टसँगले अब हामी नुहाइधुवाइ गरिसक्यो अरे चट्ट यहाँ खानापिनाको व्यवस्था गर्नुपर्ने हो। आज चाहिँ दुईजनाको मात्रै विशेष छ, दुईजना टक्क दिने हो। त्यही हो, रेडी हुनुहुन्छ एकजना चाहिँ खानाको लागि। राजाको चाहिँ आज छुट्टी भएकोले ऊ चाहिँ अहिले नखाने भनेर एकदम स्लिपिङमै छ। अब ऊ अहिले उठ्दैन। अब हामी चाहिँ टक्क बस्ने हो। त्यहाँबाट टक्क खाएर चाहिँ पानी आएको छ, डरलाग्दो पानी परिरहेछ बाहिर चाहिँ। अब हेरौँ यस्तो छ है हजुर। आजको चाहिँ हाम्रो यो चाहिँ एकदम प्योर कोदोको चिया चाहिँ, एउटा ब्ल्याक टी, यो एउटा मेरो फेभरेट टी टक्क यहाँ हाजिर हुनुहुन्छ होइन। अब हेर्दै जाउँ आजको अब कति बनाउन सकिन्छ ब्लग है त। ल खानापिना पनि एकदम गरिसक्यो। अब चाहिँ सट्ट रेडी भएर चाहिँ टक्क लाग्नु पर्ने अवस्थामा छ कि। आजको वेदरको हिसाबको कुरा गर्नुभयो भने वेदर चाहिँ बबाल छ, पानी परेको छ, पुरै पानी पर्छ। चट्ट अब लुगा लाइन्छ, सट्ट चल्दिनुपर्छ है त। अब बाटोमा कस्तो के छ हेर्दै जाउँ। मसल हातले गरेर लाइन चाहिँ जे होस् आज पारै होला जस्तो छ खै। पछाडि कहाँसम्म छ हेरौँ। ल लाइन चाहिँ सिटी सफारीको आजको डह्रो छ हाम्रो यहाँ। चेकिङ हुन्छ अनि पास हुने। पानीले एकदम सुनसान भएछ यता चाहिँ, उता चाहिँ पुरै भिड थियो। मेची खोलाको अवस्था चाहिँ यस्तो छ है यहाँनिर। आम्मामा डह्रो बढेछ यार। बाफ्रे बाफ्रे गडर त्यहाँसम्म काटेको छ। सुनसान सुनसान भएको एकदम फिज्जे छ, अरू बेला त्यत्रो हुन्थेन। यताको पनि आज चाहिँ यस्तो छ। ल खोला बढेर चाहिँ पुरै झ्याप्पैसँगले आज डरलाग्दो भयो। पानी आएर चाहिँ यता पनि सदा चाहिँ हल्का हल्का आउने। ल ल हेरौँ गाई कस्तो चाहिँ छ।
गाइस,
हाम्रो यी सिस्टर यता आउनुहुँदैछ लुखुर लुखुर,
धेरै दिनमा आएँ भन न।
धेरै दिन पछि। यस्तो छ अवस्था चाहिँ। तल चाहिँ चप्ली लगाइएको छ, पेन माथि सुर्केर चाहिँ लुखुर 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 एक किनारै किनार हिँड्ने यस्तो मेची पुलमा। पछि पछि दिदी ठिक छ नि जाइँदैछ। जे होस् एकदम
मोटा हात चाहिँ बनाउनु पर्छ।
अब छप्ल्याङ छप्ल्याङ पार्दै हिँड्दै गरिँदैछ। आज लादी हुन्छ घर पुग्दा चाहिँ। अहिले चाहिँ पानी अलिक कम भएको अवस्था छ, तर यस्तो छ पानी झरीको चाहिँ अवस्था आजको।
के झऱ्यो पनि
खोला यहाँ सुद्धा आएको छ पानी, खोला परसम्म कटानबाट चाहिँ यताबाट एकदम बढिरहेछ, अझै बढ्ने क्रम छ जस्तो छ। यहाँ चाहिँ त्यत्रो क्षति नपुऱ्याएको अवस्था हो, तर यो यसरी पानी जम्छ यो पुलमा, अनि के हिँड्ने हिँड्नेलाई सास्ती
अब बिर्सा भयो भने यसले ल्याउँदैनन्।
यस्तो छ यहाँ। पानी थप्ल्याङ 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 थप्ल्याङ, ए
पानी जिउमा लाग्छ।
पानी पानी यस्तो छ। ल मेची पुलको अवस्था यो। ल आज चाहिँ एकदम सबै पानी पनि छेप्ने भयो। फाइनल्ली एकदम अब घर चाहिँ आइपुगिएको छ। घरमा आएर एकदम नुहाइधुवाइ गरियो, टक्क चेन्ज गरियो लुगा, भिजेर लोत भइयो बाटोमा पानीले। प्लस जाम भनेको यति जाम थियो आज भनी साध्यै थिएन। आज मान्छे हिँड्ने पनि जाम त्यस्तो भएको थियो।
र पनि जसोतसो पार गरेर आइयो। बाटोमा पानीले लोत पनि काट्यो, आधी पनि लोत काट्यो, छाताहरूले चाहिँ काम दिएन र आएर चाहिँ डाइरेक्ट नुहाइधुवाइ गरिसकेर यहाँ चिया सट्ट चिया मदरले चिया ल्याएर दिने सक्क। आमा त्यहाँ के गर्नुहुँदैछ, टक्क चिया सिया खाइयो। बाहिर पानी परे परेछ परे परेछ, अझै अब कति जाने हो पानी, कति आउने हो, ठाउँ ठाउँमा एकदम खतम भइरहेछ है मान्छेको। पुरै यो काठमाडौँ एरिया भयो, पहाडतिर सबै बाटो बन्द भएर कति घर व्यवहार घर पार चाहिँ एकदम बगाएर बिजोग बनाइदियो क्या मान्छे पनि। हेर्दा हेर्दै एउटा भिडियो अघि हेरेको थिएँ फेसबुकमा, पुरै निकै 2-3 घन्टै लगभग बसे भन्ने त्यहाँ न्युजमा हेर्दा चाहिँ बसेर तापनि उद्धार टोली नपुगेर लास्टमा बगाएर लिएर गयो। हेर्दा हेर्दै आँखा अगाडि त्यस्तो हुन्छ क्या। हाम्रो अलिकति नेपालको पनि नि अलिकति छैन अब त्यो यसो छिटो गएर त्यत्रो 3-4 घन्टासम्ममा त उनीहरूले त्यो रेस्क्यु गरिसक्नुपर्ने हो। एउटा टिनको चाहिँ छानामाथि बसेर उनीहरू ज्यान जोगाइरहेको थियो 2 घन्टा 3 घन्टासम्म चाहिँ लगभग फेसबुक लाइभमै आएको थियो। र पनि केही गएर कोही गएर यसो त्यहाँ चाहिँ गर्ने, अब 3 घन्टामा त पुग्नुपर्ने हो, कुराहरू समाचारहरू त पुग्नुपर्ने हो ठाउँसम्म भएन। त्यस्तो भयो, ठाउँ ठाउँ पहिरो लड्यो के भयो, टेन्सन पनि भइरहेछ र यस्तै छ। अब अहिलेको अझै पनि अब पानी कतिसम्म जाने हो, कति दिनसम्म आउने हो भन्ने टुङ्गै छैन होइन। अलिकति आफू चाहिँ जोगिएर बस्नुपर्ने हुन्छ अहिले चाहिँ। अब टाढा बाटोतिर लगभग नहिँड्ने अहिलेको समयमा, पहाड एरियामा चाहिँ अलिकति जोगिएर हिँड्नुपर्छ, किनभने कतिखेर पहिरो झर्छ के हुन्छ भन्ने कुरो चाहिँ थाहा हुँदैन। त्यही भएर योपालि चाहिँ धेरै नै बढिरहेको छ, अलिकति सचेत भएर बस्नु पर्यो है सबैजना हामी चाहिँ। ल फेरि पनि सुरु भइसकेको छ कि अब चट्टसँगले म एउटा चिज देखाउनु पर्यो भनेर चाहिँ आएको छु। सट्ट यहाँ अलिकति सर एकचोटि यहाँ हेरौँ है, हाम्रो दुईजना भान्जा। Hello Suresh, Hello hello, के छ, ठिक छ नि?
Hello guys.
स्टडी ल हुँदैछ, ल ठिक छ।
Give me
Suresh ठिक छ होइन?
all this.
ल यता नै आज फेरि हाम्रो आमाको अलग्गै छ। र मेन कुरो चाहिँ म यहाँ देखाउनलाई चाहिँ के ल्याइयो भनेर भन्दाखेरि आजको हाम्रो योजना चाहिँ चट्टसँगले यस्तै एउटा चिज यस्तो हुँदैछ यहाँ होइन। यहाँ हाम्रो हुनुहुन्छ यो म्याडमले अलिक अँध्यारो अँध्यारो आउनुभयो क्या, त्यही भएर छेउमा ल्याएँ ल। यहीँ टक्क यहाँ चाहिँ हाम्रो यो दुध तात्ने काम हुँदैछ र यो चाहिँ आज बन्दै गरेको चाहिँ दुध रोटीको चाहिँ आज रेसिपी बनाउने भनेर चाहिँ खानामा आज खानाको साथै दुध रोटी खाने भन्ने कुरो हाम्रो भयो होइन।
हुन्छ होला नि यतिले।
पुग्छ होला 3जनालाई हो। तिमीले यो गोलो गोलो पनि बनाएको
सेलरोटी।
अनि के हेर्दैछौ तिमी फोनमा? आफ्नै भ्लग हेर्दैछौ क्या? ए ल ठिक छ, मेरै भ्लग हेर्दै र त्यो छ है। अब कस्तो हुन्छ हेर्दै जाउँ, बनाउँदाखेरि कस्तो बनिन्छ, टेस्टी हुन्छ टेस्टी हुन्छ कि हुँदैन है। त्यो चाहिँ अब फेरि अहिले भइसकेपछि फेरि जानकारी टक्कै। फेरि अब यो चाहिँ यहाँ सर्भ भइसकेको छ, सट्ट हालिएको छ होइन। टक्कै एक चमच चलाइदिउँ ल। दुध रोटीको रेसिपी हो कि यहाँ टक्क ल पाक्नुपर्छ एक चरण। यसरी नै होला बनाउने कि कसरी हो, अब मैले चाहिँ जानेको लगभग यसरी नै बनाउनु थाहा छ है। अब कस्तो हुन्छ हेर्दै जाउँ। टक्क यस्तै बनिँदैछ, अब कस्तो चाहिँ बनिन्छ सट्टसँगले हेर्दै जानुपर्छ। श्रेयन्स अनि के छ हाम्रो खबर?
Hello guys.
पढाइ कस्तो चल्दैछ?
Nice.
पढाइ राम्रो चल्दैछ?
Nice. Yes.
Exam कहिलेबाट इक्जाम छ तिम्रो?
बुधबार।
फर्स्ट दिन के छ?
हजुर?
फर्स्ट दिन के छ?
म्याथ।
म्याथ हो?
Yes.
ल एकदम राम्रो गर्नुपर्छ नि त। ल अहिले के म्याथको प्र्याक्टिस गर्दै हो?
Okay. Yes.
ल गुड बोय गुड बोय। त्यसो भने ल
6.
हाम्रो चाहिँ एकदम तयार भइसक्यो। यो चाहिँ फेरि अर्को पनि एउटा विशेष बनाउने अरे के भनेर यहीँ बन्न थालेको छ। के अरे करेन्ट हो
नेपाली तामा, नेपाली तामा एउटा दुईटा करेन्ट।
सट्टै यहाँ यता हाम्रो मदरको चाहिँ फेरि अर्कै स्वैग छ है, सट्टै यहाँ बसेर मोबाइल चाहिँ छोड्न मिल्दैन हो। खाँदा चाहिँ बरु खान बिर्सिने हो, मोबाइल चाहिँ छोड्न नबिर्सिने हो। सट्टैसँगले
किन?
मोबाइल एउटा हातमा राख्नुभएको छ र नि,
दुनियाँभरि यस्तो भएछ हेर्नु पर्छ।
खाँदा चाहिँ सुक्खाले खाएको भए हुन्थ्यो। उता यो छिमेकीको यो आफ्नै ताल छ फेरि यहाँ के हेर्दैछन् पनि।
तपाईँकै भ्लग
अब मेरो चाहिँ यस्तो छ है, सट्ट मैले चाहिँ बनाएँ होइन।
ए कतिवटा ओह्रालो हेरेको।
तपाईँको भ्लग
ए हो, ल ल ल ल, सबैतिर जे होस् म चाहिँ सबैतिर छाउने भएँ, सबैजना
प्लिज गाइस सब्सक्राइब गरिदिने।
हामी दुईतिर,
भ्लग हेर्ने, मेरै भ्लग हेर्ने सबैजना हो।
हामी दुईजना।
त्यसो भएपछि चाहिँ अलिकति
ए सबै हाल्नु,
हुँदो रहेछ। अनि न कतिको हुन्छ अब त्यो पिरो कतिको खान इच्छा छ त्यति हिसाबले हालिदेऊ न।
दुइटै हाल्नु। यो त पुरा पिरो हुन्छ, यो पिरो हुन्छ नि पाउडर।
के भन्छ पिरो कुन पिरोवाला चाहिँ अलिक कम्ती हाल न, पिरो धेरै खान सकिँदैन नि त। त्यसो केही छैन, बन्दैछ फेरि अर्को पनि। अब त्यो पनि रेडी भइसकेपछि चाहिँ टक्क खान बसिन्छ अनि देखिन्छ नि त। ल ल, फाइनल्ली रेडी भइसकेको छ हाम्रो चाहिँ।
दिएर स्पाइसी
यो चाहिँ दुईवटा, यो चाहिँ दुईजनाले खाने नै है, फेरि मैले खाने होइन टक्क।
हट एन्ड स्पाइसी।
यस्तो चाहिँ हामी खाने जनताहरू चाहिँ यता छ, एकजना यता, एकजना यता है, टक्क यहाँ कपाल टक्क मिलाइयो हो। सट्ट खान थालेपछि चाहिँ आमाले खानु हुँदैछ
आमाले डेजर्ट अरे
अनुहार होइन
नबनाउनु हुँदैन। दुध रोटीले दामी बनाउनुहुन्छ
हेभी।
भनेर चेक गर,
ल गाइस टेस्ट,
कस्तो मिठो भयो।
टेस्ट
फर्स्ट बाइट खाँदै अरे क्या, बाइट फर्स्ट बाइट ट्राई गरौँ।
ल गाइस टक्क छ फर्स्ट बाइट
तातो छ
not तातो, एकदम टेस्टी बबाल।
बबाल हो। अर्को टेस्ट गरौँ लु। यो चाहिँ मैले बनाएको होइन, तिमीले बनाएको, आफै टेस्ट गर। त्यो मुखको चाहिँ निलिसकेर गर्दा हुन्थ्यो, डबल टेस्ट रिमिक्स हुने हो त।
ननिल हुँदैन। ननिल।
खै अहिलेको पास्ताको सस
खाँदै
म चाहिँ थुक्नेले यस्तो भयो त यहाँ बसेर त, म पनि खानु पऱ्यो, साह्रै भएन।
एकदम हट एन्ड स्पाइसी हो।
यो चाहिँ चट्ट पहिला यो चाहिँ
त्यो खाएर खाँदा कस्तो मिठो हुन्छ, मिठो अरे भने।
तर तातो छ कि
मोबाइल हेर्छु ल,
टक्कसँगले यसलाई चाहिँ टक्क गरेर होइन अब खाइदिउँ है त।
अलिक पर गर्नु।
हेभी पिरो छ, हेभी
अब यो खानु मगाउनु
एकदम लु
लिनुहोस् न। यो
2 1 0।
दुध रोटी चाहिँ एकदम बवाल भएछ कि। अब फेरि अर्को एकचोटि यहाँ हेरौँ त एकचोटि। अब यसलाई चाहिँ चट्टसँगले यो चाहिँ उठाएर खानुपर्ने अवस्था छ होइन। यो के अरे, यो करेन्ट होइन, करेन्ट होइन के पो करेन्ट होइन, करेन्ट
कस्तो नअटेको करेन्ट करेन्ट हौ।
स्पाइसी दामी,
ठिक्क खानु है, पिरो हुन्छ तपाईँलाई।
टक्क यत्तिकै एक चरण खाइदिउँ हो।
कस्तो भएछ त,
एकदम दामी भएछ। पिरो चाहिँ अब बबालै भयो एक झड्कामै।
लट्स अफ स्पाइस, स्पाइसी
कस्तो भएछ?
ए तेरिका झड्का दिएको नि मलाई त। यो यति बाँकी रह्यो, उहाँ खाने क्रम भइरहेछ हौ।
केही भएको छैन मलाई।
यता
अनि हल्का टेस्ट हाल्ने।
म पनि एकदम पिरो चाहिँ बबालै पिरो भयो,
अलिक खानु, अलिक खानु, पिरो अलिक अलिक खानु पिरो चाहिँ।
खतरा पिरो हो। अब यो चाहिँ यत्तिकैमा इन्ड गरेँ गाइज है। आजको चाहिँ यसरी नै भयो, यसरी नै गयो। अब फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। आजलाई चाहिँ एकदम bye bye, see you, tata.